नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार घटनाबारे आयो भर्खरै ठुलो खबर, पुरै राजनीतिमा खैलाबैला। बसपार्क घटना, 1 लाख रुपियाँ चोरेको आरोपमा युवतीको हत्या घटना यस्तो रहेको छ। किर्तिपुरमा कारभित्र जलेका पुरुषको शव पोस्टमार्टमको लागि पठाइयो शिक्षण अस्पताल। कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला। घरमा ठोकिएको मिनी ट्रक, एकजनाको मृत्यु, चालक नियन्त्रणमा। नागरिकका असन्तुष्टि र सुझाव सम्बोधन गर्न सरकार तयार छ, प्रधानमन्त्री बालेन्द्र शाह। जीबी राई पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले यस्तो भन्नुभयो। जिल्ला प्रशासनमै जनप्रतिनिधि कुटिएपछि ठुलो लफडा भयो र भर्खरै अटो दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, किर्तिपुरमा कारभित्र जलेको अवस्थामा भेटिएका एकजना पुरुषको शव निकालिएको छ। प्रहरीले शव निकालेर पोस्टमार्टमको लागि त्रिवि शिक्षण अस्पतालमा पठाएको छ। किर्तिपुरको ट्याङलाङफाट स्थित चाँदनी चोकमा मङ्गलबार बिहान 11:20 अचानक कारमा आगलागी भएको हो। आगलागीमा परेर कार चालक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। आगलागी भएको बा 5 6 30 38 नम्बरको कार नबिल ब्याङ्कबाट ऋण लिएर किस्तामा खरिद गरेको भेटिएको छ। कार धनीको पहिचान भए पनि चालक र धनी एकै हुन् कि होइनन् भन्नेबारे अनुसन्धान भइरहेको एसपी घिमिरेले जानकारी दिनुभएको छ। सेतो रङको किया गाडी चाँदनी चोकमा आएर रोकिएको र सुरुमा गाडीभित्रबाट सानो आगो सल्केको देखिएको प्रत्यक्षदर्शीहरू बताउँछन्। अचानक आगो दन्किएपछि प्रहरी र स्थानीयले अग्नि नियन्त्रण यन्त्रको प्रयोग गरेर आगो निभाएका हुन्। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, गुल्मीको रेसुङ्गा नगरपालिका 10 का वडा सदस्य कृष्ण बस्नेत जिल्ला प्रशासन कार्यालयमै कुटिएका छन्। सोमबार दिउँसो करिब 3 बजे जिल्ला प्रशासन कार्यालय परिसरमा इस्मा गाउँपालिका 1 हर्पुकोटका विष्णु कुँवरले बस्नेतमाथि हेलमेट प्रहार गरेर कुटपिट गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। घटनापछि फरार आरोपित कुँवरलाई प्रहरीले पक्राउ गरिसकेको प्रमुख जिल्ला अधिकारी बर्दिनाथ गैरेले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। प्रारम्भिक जानकारी अनुसार पारिवारिक विवादका कारण बस्नेतमाथि कुटपिट भएको बुझिएको छ। यद्यपि जिल्ला प्रहरी कार्यालय गुल्मीले घटनाको कारणबारे आधिकारिक रूपमा कुनै विवरण सार्वजनिक गरेको छैन। जिल्ला प्रशासन कार्यालय जस्तो संवेदनशील सरकारी कार्यालयको परिसरमै जनप्रतिनिधिहरूमाथि कुटपिट भएको घटनाले सुरक्षा व्यवस्थाप्रति समेत प्रश्न उठेको छ। प्रहरीले घटना सम्बन्धी आवश्यक अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा मृतक भेटिएकी निशा सुनारको हत्यामा संलग्न आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। 25 वर्षीय सुनुवार असार 3 मा गेस्ट हाउसको कोठामा मृतक भेटिएकी थिइन्। उनको हत्यामा संलग्न आरोपमा दैले घर भएका रमेश बुढालाई पक्राउ गरिएको काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिए। कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 घर भएर माछा पोखरीमा बस्दै आएकी सुनुवारको हत्या गरेर आरोपीले गेस्ट हाउसको पलङभित्र शव व्यवस्थापन गरेको प्रहरीले अनुसन्धान निष्कर्ष रहेको छ। असार 32मा बस पार्क स्थित सडकबाट निशालाई गेस्ट हाउसमा लगेर रमेशले हत्या गरेका हुन्। आफूले लगाएको कम्मरको पेटीले घाँटीमा कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसपी घिमिरेले बताएका छन्। कास्की जिल्लामा बसेर काम गर्दै आएका रमेश बुढा आफ्नो घर फर्कँदै थिए। पोखराबाट दैलेख हिँडेका उनी असार 31मा बालाजु स्थित नयाँ बस पार्कमा ओर्लिए। बस पार्क स्थित मूल सडकमा भेटिएको निशाले रमेशलाई सोधिन्, जाने हो होटलमा गएर सँगै बस्न आग्रह गरेपछि रमेश निशानसँग गेस्ट हाउसमा जान तयार भए। गेस्ट हाउसमा गएर दुवैजना कोठामा प्रवेश गरे। कोठामा प्रवेश गरेपछि निशाले भनिन्, तपाईँ नुहाएर आउनुहोस्। रमेश नुहाउन बाथरुममा प्रवेश गरेपछि निशाले बाहिरबाट चुक्क लगाइन्। त्यसपछि झोलामा भएको 1 लाख रुपियाँ चोरेर उनी हिँडेको रमेशले अनुसन्धान अधिकृतसँग बताएका छन्। घरमा परिवारलाई फोन गरेर उनले आफू पैसा लिएर आउँदैछु भनेका थिए, तर घर नपुग्दै उनी रकमविहीन भए। पैसा चोरी भएपछि उनले आफ्ना साथी दानबहादुर साईलाई फोन गरे। साईले बस पार्क स्थित अर्को होटलको 404 नम्बर कोठा बुक गरेर बसेका रहेछन्। साथीसँग बियर र खाना खाएर उनी निशालाई खोज्न बालाजु, माछापोखरी र बस पार्क क्षेत्रमा निस्किए। असार 32मा निशा बस पार्क क्षेत्रमा नै भेटिन्। रमेशले मास्क लगाएका थिए। निशाले चिनिन्। आफूलाई अघिल्लो दिन बोलाएकै शैलीमा रमेशले निशालाई सोधे, होटलमा जाने हो? त्यसपछि निशालाई लिएर उनी साथीले बुक गरेको होटलको 404 नम्बरको कोठा पुग्छन्। कोठामा छिरेर मास्क खोलेपछि आरोपीले निशासँग आफ्नो 1 लाख रकम चोरेको बारे प्रश्न गर्छन्। निशाले भन्छन्, ए तँ पो हो। कोठामा भेटिएको बियरको बोतलले निशाले रमेशलाई प्रहार गर्न खोज्छिन्, तर रमेशले उनलाई नियन्त्रणमा राखेर आफ्नो कम्मर पेटीले उनको घाँटी कस्छन्। निशा अचेत भएपछि आफूलाई प्रहार गर्न खोजेको बोतल उनले निशाको योनीमा पसाइदिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। हत्या गरेर रमेशले निशाको शव पलङभित्र व्यवस्थापन गरे। बोतलले निशाको टाउकोमा पनि प्रहार गरेको भेटिएको छ। घटनास्थलमा रगत थिएन। हत्या गरेपछि कोठामा उनका साथी दानबहादुर आइपुगे। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार दानबहादुरले हत्याबारे थाहा पाएनन्। खाना खाएर रमेश र दानबहादुर शव व्यवस्थापन गरिएको पलङमै रातभर निदाए। भोलिपल्ट उनीहरू त्यहाँबाट बाहिरिए। साउन 1मा पनि सो कोठा भाडामा लाग्यो। गेस्ट हाउसका ग्राहक त्यस दिन पनि सोही बेडमा सुते, तर हत्याबारे कसैले थाहा पाएनन्। साउन 3मा कोठा सफा गर्ने क्रममा गन्ध आएपछि गेस्ट हाउसका स्टाफले शङ्का लागेर प्रहरीलाई खबर गरेका हुन्। हत्यामा संलग्न आरोपी बुढालाई महाराजगञ्ज स्थित साम्बाला होटल नजिकैबाट पक्राउ गरिएको एसपी घिमिरेले जानकारी दिएका छन्। दानबहादुरलाई पनि प्रहरीले नेपालगञ्जबाट पक्राउ गरेर काठमाडौँ ल्याएर त्यसबारे सोधपुछ गरेको छ। अहिलेसम्मको अनुसन्धानबाट हत्यामा रमेश बुढाको मात्रै संलग्नता देखिएको एसपी घिमिरेले बताएका छन्। त्यस्तै दर्शकबिन, नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा अटो दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदैको लु 1 ह 3740 नम्बरको अटो बाटो काट्दै गरेका बालकलाई बचाउने क्रममा मङ्गलबार बिहान 8:45 बजे अनियन्त्रित भई दुर्घटना भएको जनाइएको छ। दुर्घटनामा चालकसहित 6 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये 4 जनाको लुम्बिनी सिटी अस्पताल बुटोलमा र 2 जनाको चिसापानी अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको हो। नेपाल र कोरियाबीच भएको समझदारी पत्र अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियाले 7200 कोटाका लागि आवेदन आह्वान गरेको छ।
एचआरडी कोरियनबाट उत्पादनमूलक क्षेत्रमा 5000, कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 100 जना र वन क्षेत्रका लागि 100 जनाको माग गरेको छ। सोही मागका आधारमा इपिएस कोरियन शाखाले भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको जनाएको छ। आवेदन अनलाइन मार्फत 27 जुलाई 2026 देखि र अगस्तसम्म दिन सकिने छ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, फौजदारी अभियानमा अदालतबाट सजाय नपाएको, कोरिया गई गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नभएको व्यक्तिले आवेदन दिन सक्ने छन्। यस्तै नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाइएको र कोरियामा E9 वा E10 भिसामा 5 वर्ष वा सोभन्दा बढी नबसेको हुनुपर्ने कोरिया शाखाले जनाएको छ। पहिलो चरणको भाषा परीक्षाको नतिजा आएपछि अर्को चरणको परीक्षा हुनेछ। परीक्षाका लागि $28 शुल्क तिर्नुपर्नेछ। अन्तिम परीक्षामा पास भएका उम्मेद्वारहरूको वैधता नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म हुने जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।